नमस्ते, म दीक्षा बिसी अहिले नेपालगञ्ज बाँकेमा छु। केही दिन अगाडि म दैलेखमा नारायण नगरपालिका वार्ड नम्बर 4 रातापानी गाउँमा गएकी थिएँ। कतिले तपाईँले लाइभ पनि हेर्नुभएको होला, कतिले त्यो लाइभ नहेर्नु पनि भएको होला। पक्कै पनि त्यो लाइभलाई सेयर गरेर सम्पूर्ण सहयोग सामान्य पुर्याइदिनु होला। धेरैले कमेन्ट पनि गर्नुभएको छ, शीघ्र स्वास्थ्य कामना गर्दै कतिले सहयोग गर्छु पनि भन्नुभएको छ, कतिले हामी सहयोग गर्दैछौँ, सङ्कलन गर्दैछु पनि भन्नुभएको छ, कसैले धेरै उत्प्रेरणा पनि दिनुभएको छ काम गरेका हौसलासँगै। मैले के जोड्न चाहेँ भने म अहिले भर्खरै नेपालगञ्ज उपनगरपालिकामा आइरहेकी छु। नेपालगञ्जमा यस्तो सहयोगी मनहरू पनि हुनुहुँदो रहेछ। नेपालगञ्जमा मलाई बोलाउनु भयो, दीक्षाजी हजुरले दैलेखमा गएको त्यो लाइभ हेरेर साह्रै दुःख लाग्यो। त्यस्तो नाजुक परिवार, धेरै पीडा पाइरहेको परिवार रहेछ। बिरामी भरत बहादुर सिजाली मगर, दैलेख नारायण नगरपालिका वार्ड नम्बर 4 रातापानी गाउँमा दाई बिरामी। उहाँ दाई बिरामी भइसकेपछि परिवारलाई धेरै अप्ठ्यारो, ताकि त्यो परिवारको कारणले बुवा पनि साह्रै अप्ठ्यारो, बुवाले दुवै आँखा गुमाउनु भएको छ, आँखा पनि देख्नु हुँदैन, बुढी आमा पनि हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ, छोराछोरी पनि हुनुहुन्छ, अन्य भाइ भाइका भाइहरू पनि हुनुहुन्छ। आज त्यो दाई बिरामी भएको कारणले कुनै पनि दाजुभाइले काम गर्न जान सक्नु भएको छैन। धेरै अप्ठ्यारो, 8-10 लाख लाग्छ अरे उहाँलाई डाक्टरको सल्लाह अनुसार। पक्कै पनि तपाईँ हामीले सहयोग गर्यो भने उहाँ दाइलाई बचाउन सकिन्छ, राहत गर्न सकिन्छ भन्दै नेपालगञ्ज म अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, म नबिना घरती मगरको घरमा आइरहेकी छु। नबिनाजीले मलाई फोन गर्नुभएको थियो। पक्कै पनि म नबिनासँग कुराकानी गर्नका लागि म उहाँसँगै यहाँ उहाँकै रुममा जानेछु। आफूले त्यति धेरै खाइ नखाइ पनि यति धेरै सहयोग गर्नुभएको छ। म्याम नमस्ते, म्याम मिस सरी, पक्कै पनि बस्नुहोस् न है। पक्कै पनि म सहयोगी मनहरू हामी म कोहलपुरदेखि नेपालगञ्ज आउँदै थिएँ। नबिना म्यामलाई मैले नेपालगञ्ज उपनगरपालिकामा भेट भयो। त्यहाँबाट नेपालगञ्ज उपनगरपालिकाबाट यहाँको कोठामा अर्थात् यहाँको घरसम्म आउँदाखेरि सहयोगी दाताहरू पनि भेटिनु भयो। दीक्षाजी कहाँ जाँदै हुनुहुन्छ भनेर भन्दाखेरि हामी यस्तो यस्तो अभियानमा हिँडेका थियौँ भनेर भन्दाखेरि धेरै सहयोग गर्नुभएको छ। हिमाल नर्सरी नेपालगञ्ज अङ्कित श्रेष्ठले 1000 रुपियाँ दिनुभएको छ भने र सरला विष्ट 100 दिनुभएको छ। त्यसै गरी धर्मेन्द्र बोहराले 500 रुपियाँ दिनुभएको छ। त्यसै गरी नेपालगञ्ज उपनगरपालिका वडा अध्यक्ष, कति नम्बर वडा अध्यक्ष, ए सरी 1 नम्बर वडा अध्यक्ष, नेपालगञ्ज उपनगरपालिका वडा 1 नम्बर वडा अध्यक्ष आदरणीय प्रमोद रिजालज्यूले 500 रुपियाँ दिनुभएको छ। 500 रुपियाँ उहाँले बाटोमा हिँड्दै गर्दा दिनुभएको। दीक्षाजी, तपाईँको अभियानमा हामी पनि सहकारी हुनेछौँ, तपाईँको अभियानमा हामी पनि कुरा गर्नेछौँ र साथ दिनेछौँ। अहिले खासै म बाटोमा हिँड्दै थिएँ, तपाईँको लाइभ मैले हेरेको थिएँ, मन मानेन, यति 500 भए पनि लैजानु भनेर 500 रुपियाँ दिनुभएको छ। तपाईँ जस्ता महान सोच, तपाईँ जस्ता वडाध्यक्ष, तपाईँ जस्ता एउटा माननीय मान्छेलाई हामीले सम्मान गर्नुपर्छ र तपाईँहरूले त्यसै गरी नबिना घरती मगरले 5000 रुपियाँ दिनुभएको छ। बन्द गर्नु त। त्यसै गरी नरबहादुर घरती मगरले 5000 दिनुभएको छ। टोटल्ली 12,100 भर्खरै बाटोमा आउँदै आउँदै गर्दा यति धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम त नबिना घरती मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ र म बाटोमा आउँदै गर्दा यति धेरै 12,100 एउटा कुरा, एउटा विश्वास हो, एउटा लाइफको यति धेरै मान्छेले मन हो, मान्छेको मनमा कसैलाई यति म के भन्न चाहन्छु भने दुःख पीडा कसैलाई ढिलो हुन्छ, कसैलाई चाँडो हुन्छ, कसलाई कहाँनिर दुःख हुन्छ, कसलाई कहाँनिर अप्ठ्यारो हुन्छ, त्यो कसैलाई पनि थाहा हुँदैन। मैले जोड्न चाहेँ र थोरै फोन आयो र।
र मैले जोड्न चाहे 12,100 उठाउने सफल महिला पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ नबिना घरती मगर। उहाँले नै यति धेरै पैसा उठाइदिनु भयो। उहाँ जस्तो सहयोगी मन अर्थात् सहयोग त सबैले गर्नुभयो। हिमाल नर्सरीको अङ्कित श्रेष्ठले 1000 रुपियाँ सहयोग गर्नुभयो भने, अङ्कित श्रेष्ठले 1000 रुपियाँ सहयोग गर्नुभयो भने सरला विष्टले 100, त्यसपछि धर्मेन्द्र बोहराले 500, त्यसै गरी नेपालगञ्ज उपनगरपालिका वडा अध्यक्ष 1 नम्बरको वडा अध्यक्ष आदरणीय प्रमोद रिजालज्यूले 500 रुपियाँ सहयोग गर्नुभयो भने, त्यसै गरी नबिना घरती मगरले 500 रुपियाँ सहयोग गर्नुभयो भने, त्यसै गरी नरबहादुर घरती मगरले 5000, नबिना घरती मगर 5000, त्यसै गरी नरबहादुर घरती मगरले 5000 गरी टोटल 12,100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हामी सम्मान गर्नुपर्छ। उहाँ नै हुनुहुन्छ नबिना घरती मगर। यति राम्रो उहाँ मुस्कानसँगै उहाँको मन पनि सबै सफा छ। उहाँको मन उच्च विचारसँगै आदरसँगै उहाँले गर्ने काम कर्तव्य जिम्मेवारीले पक्कै पनि हामीले सम्मान गर्नुपर्छ भन्दै तपाईँहरूले कमेन्ट गर्नुहोस्, ताकि मलाई धन्यवाद नदिनुहोस्, ताकि मलाई गुड जब नहुनुहोस्। नबिना लामालाई सरी नबिना घरती मगरलाई हामीले सम्मान गर्नुपर्छ, गुड जब भनेर उहाँलाई प्रोत्साहन गरिदिनुहोस्, ताकि यति धेरै सहयोगी मनलाई प्रोत्साहन गरिदिनुला भन्दै म थोरै नबिनासँग कुराकानी गर्न चाहन्छु। मेरो बहिनी नै हुनुहुन्छ। मैले जोड्न चाहे नबिना बहिनी नमस्ते।
नमस्ते।
हजुरको नाम अरे नबी?
नबिना घरती मगर। मेरो घर चाहिँ डुरा गाउँपालिका वार्ड नम्बर 4 अमरावा हो।
हजुर हजुर।
र म अहिले अब कामको सिलसिलामा, अब पढाइको सिलसिलामा अब नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 2 मा बस्दै आएको छु।
ए, कामको सिलसिलामा नेपालगञ्ज उपनगरपालिकामा हेर्नु काम गर्नुहुन्छ है।
हजुर हजुर हजुर
अनि तपाईँको यति धेरै सहयोग गर्नुभयो, लाइभ हेर्नु भएको थियो?
हजुर, हेरेको थिएँ। अब साह्रै मन रुयो अब त्यस्तो लाइभ हेरेर। अब घरको अब मुली नै अब त्यस्तो भइसकेपछि अब कसको मन रुँदैन र है।
हजुर हजुर।
अब त्यही।
लाइभ हेर्नु भएपछि मलाई कन्ट्याक्ट गरेर होइन फोन गर्नुभयो, दीक्षाजी यस्तो ठाउँमा यस्तो रहेछ अनि सहयोग गर्नुपर्छ भनेर यति धेरै सहयोग गरिदिनु भयो कि तपाईँले कि लाइभ हेरेर है।
हजुर हजुर
बाटोमा आउँदै गर्दा यति धेरैजनाको सहयोगदाताहरूको नाम पनि मैले भनिहालेँ, यति धेरै सहयोग गरिदिनु भयो, तपाईँलाई मान्नुपर्छ है। तपाईँलाई म पनि सम्मान गर्न चाहन्छु र सम्पूर्णले पनि उहाँलाई सम्मान गर्नुपर्छ भन्दै यति धेरै सहयोग गर्नुभयो।
हजुर।
तपाईँको व्यक्तिगत कति छ र पैसा सहयोगको लागि?
व्यक्तिगत मैले चाहिँ 5000 गरेको छु। मेरो दाइ अहिले उहाँ चाहिँ दैलेखकै हुनुहुन्थ्यो, अहिले कामको सिलसिलामा भारतमा हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ अब आइएमई गरेर 5000 रुपियाँ पठाइदिनु भयो भनेपछि अब प्रमोद रिजाल वार्ड नम्बर 1 को अध्यक्ष हुनुहुन्छ उहाँ। चाहिँ अब त्यस्तै हिँड्दै बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ मैले भनेको थिएँ, उहाँलाई रिक्वेस्ट गरेको थिएँ।
बाटोमा हिँड्दै गर्दा।
अब उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। अब व्यक्तिगत अब सहयोग गर्नुभएको छ भनेपछि अब केही अब यस्तो यो कामको लागि अब केही सहकार्य गरेर अगाडि बढौँला भन्ने अब सुझावहरू दिनुभएको छ।
हजुर, अनि लाइभ हेर्नुभयो अनि त्यसपछि तपाईँले यति धेरै सहयोग गर्नुभयो है।
हजुर
पक्कै पनि तपाईँले सहयोग गर्दाखेरि एउटा हामी होइन, तपाईँले खाइ नखाइ पनि एउटा नेपालगञ्जमा बसेर रुम लगेर बस्ने मान्छेले यति धेरै सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद है।
हजुर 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 हजुर।
पक्कै पनि तपाईँ हामी यस्तो सहयोगदाताहरूले यस्तो सहयोग गर्यो भने पक्कै के अरे भरत सिजाली मगरको उपचार हुनेछ भन्दै सम्पूर्ण सहयोगी मन जस्ता खालका हुन्छ, धेरै नेपाली हुनुहुन्छ, छरेर बस्नु भएको छ। भरत सिजाली मगरको लागि के भन्न चाहनुहुन्छ?
अब भन्न त अब यस्तो दुःखमा अब सबैले हेरिदिनु पर्ने हो। अब जति सक्दो अब आफूले अब एक दिनको लागि अब नास्ता कटाएर भए पनि अब आफ्नो ऊहरू के भन्छ अरे सहयोग गरिदिनु होला।
सहयोग, हजुर,
अनि अब यस्तै दुःखको बेला हो, हामीहरू अब नेपाली दाजुभाइहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। अब सहयोगको भावना लिएर अगाडि बढ्नु होला।
सहयोगको भावना गर्नुपर्छ,
यो लाइभ जसले हेरिराख्नु भएको छ अब भन्नाले अब त्यो खर्चहरू त्यो गर्नु पर्दैन, अब
जसले सहयोग गर्नुहुन्छ।
सहयोग गरिदिनु होला।
सहयोगको लागि धन्यवाद। त्यसै गरी बोल्न अप्ठ्यारो मान्नुभयो कि ठिकै छ। तपाईँ दैलेखको हो?
हजुर हजुर, दैलेखै हो।
दैलेखको
म नौमुले गाउँपालिका, पहिला चाहिँ मेरो बाबाहरूको जन्मस्थान हो।
अहिले जानु भएको छैन?
म जन्मदेखि दुईचोटि गएको छु।
जानु भएको छ।
हजुर, माया लाग्यो।
दैलेखको भएर धेरै माया लाग्यो क्या है,
अब यस्तै त हो नि, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू अब यस्तै दुःख पीडामा अब यस्तो पर्दाखेरि आफूले अब त्यसरी अब खुसी साथ मनाउने यस्तो मनमा आउँदैन। अब यस्तो आफ्नो दिदीबहिनी जस्तै हुनुहुन्छ उहाँहरू पनि, अब यस्तो दुःखमा पर्नुहुन्छ, हामीले पनि सहयोग गर्नुपर्छ है।
मनमा आउँदैन। हजुर हजुर
अब यति भन्दै अब आफ्नो त्यो भिडियो हेर्दाखेरि यस्तो भयो कि मेरो आत्मा नै ऊ भयो कि अब आफूलाई नै ऊ भयो जस्तो लाग्यो। अब बिचरा अब त्यस्तो ठाउँमा जन्मेको मान्छे है, अब त्यसरी 10 नङ्ग्रा खियाएर दुई महिना पनि खान पुग्दैन भनेपछि अब हामीहरू त अब यस्तो ठाउँमा छौँ है। अब उहाँहरूभन्दा अलि भएकै ठाउँ अब भन्नाले अब उहाँहरूभन्दा अब के स्टेप नै अगाडि छौँ है।
हजुर हजुर,
अब त्यस्तो अब मान्छे व्यक्तिहरूलाई सहयोग गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। अब त्यही भन्न चाहन्छु। अनि के गर्यो,
टोटल 12,100 रुपियाँ सहयोग गर्नुभयो है एउटा आज एक घन्टामै 12,100 रुपियाँ उहाँले बाटोमा आउँदै गर्दा यति धेरै सहयोग आफूसँगै सहयोगी मनहरूसँग यति धेरै 12,100 रुपियाँ सङ्कलन गरिदिनु भयो।
हजुर हजुर खुसी लाग्यो। अब हजुरहरूले पनि सहयोग गरिदिनु होला भन्ने अपेक्षा राखेको छु। अब भन्छन् नि, अब एकजना मान्छेले थुकेपछि अब त्यो सुकेर जान्छ, अब सय थुक अब समुद्र बनेर जान्छ।
सहयोग, हजुर,
अब त्यस्तै हो। अब धेरै नसके पनि आफूले 5-10 रुपियाँ भए पनि अब सहयोग गरिदिनु होला। जस्तै अब हामीहरूले पनि अब यस्तो अभियानमा लाग्ने छौँ है, त्यही नै भन्न चाहन्छु।
धन्यवाद। सहयोगी मनहरूको धेरै अपिलसँगै बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हामी पनि यसरी लाग्यो भने पक्कै पनि भरत सिजाली मात्र होइन, भरत सिजाली जस्ता धेरै पिछडिएका दुःख पाइरहेका उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू जस्तो हामी लाग्यो भने पक्कै पनि सहकार्य गर्दै पीडित व्यक्तिलाई उद्धार गर्न सकिन्छ भन्दै नबिना घरती मगरलाई 5,000सँगै आफू व्यक्तिगतदेखि सम्पूर्णको सहयोगी मनसँगै उहाँले 12,100 रुपियाँ सहयोग गर्नुभएको छ भन्दै मैले म्यामलाई पनि मैले पैसा दिन आग्रह गरेँ। मैले माया तामाङ हुनुहुन्छ रामेछापबाट, मलाई धेरै सहयोग गर्नुभएको थियो। मसँगै अभियानमा रामेछापबाट आउनुभएको थियो भने अझै पनि अभियानमै, यही अभियानमै दीक्षाजी तपाईँसँग सहकार्य गरेर जान्छु भनेर उहाँलाई बचाएर म उहाँलाई निको पारेर मात्रै रामेछाप फर्किन्छु भनेर भन्नुभएको छ। माया म्यामलाई हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु। धन्यवाद। धेरै नबिना बहिनीलाई धन्यवाद दिँदै माया म्याम अन्त्यमा के भन्न चाहन्छ जस्तै सहयोगी मनलाई र नबिना बहिनीलाई?
सर्वप्रथम त बहिनीलाई धेरै धेरै धन्यवाद, किनकि नेपाली दाजुभाइमा सबैमा बहिनीको जस्तै सेवा गर्ने मन भएको भए, सहयोग गर्ने भावना भएको भए पक्कै पनि हाम्रो दाई भरत सिजाली दाईको अवश्य पनि उपचार हुने आशा राखेको छु। बहिनीको जस्तै सहयोगी भावना राख्नुहोस् हजुरहरू सबैले। यो भनेको भोलि तपाईँ हामी सबलाई पर्ने चिज। आज भरत दाई हुनुहुन्छ भने भोलि भरत दाईको ठाउँमा म पनि हुन सक्छु, उहाँ बहिनी पनि हुन सक्छन्, तपाईँ हामी सबैजना हुन सक्छौँ। त्यो सहयोगी हातहरू फैलाउनुहोस्, यही अपेक्षा राख्छु। धन्यवाद।
धन्यवाद। धन्यवाद। 12,100 रुपियाँ एक घन्टामै आफू अफिसबाट घर यो कोठामा घरसम्म आउँदासम्म 12,100 रुपियाँ उठाउन सफल हुनुभयो कि एकदम के भनौँ, म कति कुनै शब्द पनि निकालेको छैन। नबिना घरती मगर बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँ हामीले उहाँलाई उच्च सम्मान गर्नुपर्छ भन्दै कमेन्टमा र यो भिडियो अथवा लाइभ सेयर गरिदिनुला। धन्यवाद। हजुरहरूले पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो खाता नम्बर अर्थात् एनआइसी बैङ्कमा जम्मा गर्न सक्नुहुनेछ। नभए विभिन्न रेमिटान्सको मार्फतबाट पनि तपाईहरूले मलाई पैसा पठाएर जम्मा गर्न सक्नुहुन्छ। तपाईहरूले गरेको सहयोग रकम म जस्ताको तस्तै पीडित सामुन्ने गएर प्रत्यक्ष लाइभ गरेर मैले तपाईँले दिएको सहयोग जस्ताको तस्तै हस्तान्तरण गर्नेछु, दिनेछु, पीडितका सामुन्ने पुर्याउनेछु। यो मेरो बाचा हो। एनआइसी नम्बर तपाईँहरूलाई देखाइरहेको छु। यही मेरो नाम हो, वास्तविक नाम। यही नाममा यही खातामा जम्मा गर्न सक्नुहुनेछ। धन्यवाद।